नमस्कार, म हुँ सबी। आज भने सबैभन्दा पहिला यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लोककथालाई माया गरेर यहाँसम्म आउन साथ दिनुभयो। यहाँहरूकै मायाले गर्दा मलाई अर्को एउटा च्यानल खोल्न पनि प्रोत्साहन मिलेको छ, जहाँ बालबालिकाहरूले रमाइलो भिडियोका साथसाथै नयाँ कुराहरू सिक्नेछन्। यस च्यानलको नाम रहेको छ लालाबाला टिभी। आशा गर्दछु यो च्यानललाई पनि यहाँहरूले माया गरेर साथ दिनुहुनेछ। प्लिज यो च्यानललाई पनि लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। भिडियोको डिस्क्रिप्सनमा यहाँले लालाबाला च्यानलको लिङ्क पाउन सक्नुहुन्छ, साथै भिडियोको अन्तमा पनि लिङ्क दिएको छ। यति जानकारीको साथसाथै आजको कथा सुरु गरौँ है त। कुरा धेरै पहिलेको हो। एउटा जङ्गलमा थुप्रै हात्तीहरू थिए। उनीहरू जङ्गलमा हुल बाँधेर यताउता डुलिरहन्थे, सँगै पोखरीमा पानी पिउन जान्थे। त्यसै हात्ती भएको जङ्गलमा एक जोडी जुरेली चरी पनि थियो। उनीहरू साह्रै खुसी थिए। झन् त्यो माथि एक दिन जुरेली चरीले केही अन्डाहरू पारी। यो देखेर उनीहरूको खुसी झन् दुगुना भयो, किनभने उनीहरूको परिवार अब ठुलो हुनेवाला थियो। त्यतिकैमा एक दिन भाले जुरेलीले भन्यो, हेर जुरेली, अब हाम्रो बालबच्चा पनि हुन लागे, त्यसैले यो गुड अब हाम्रो लागि सानो भयो। म गएर ठुलो गुड बनाउँछु अनि हामी त्यहीँ बसौँला। पोथी जुरेली चरी पनि भालेको कुरा सुनेर साह्रै खुसी भई र आफ्नो श्रीमानलाई बिदा गरेर आफ्नो अन्डामा ओथारो बस्न थाली। यसरी ओथारो बसेको 22 दिनपछि उनले चल्लाहरू कोरेली र ऊ टाढा टाढा गएर आफ्नो चुच्चोमा च्यापेर चाराहरू लिएर आउँथे अनि आफ्नो बच्चाहरूको पेट भर्थे, किनभने बच्चाहरू सानै भएको कारणले गर्दाखेरि उड्न सक्दैनथे। यसरी नै उसका बच्चाहरू हुर्किँदै थिए। एक दिनको कुरा हो, थुप्रै हात्तीहरू हुल बाँधेर तछार मछार गर्दै धुलो उडाउँदै पानी खानका लागि पोखरीमा आउँदै थिए। यो दृश्य माउ जुरेलीले परैबाट देखी। यस्तो तछार मछार गर्दै आइरहेको हात्तीहरू देखेर आफ्नो बच्चाहरूलाई कसरी बचाउने हो भन्ने पिर उसलाई पर्न थाल्यो। त्यतिकैमा उसको आँखा एउटा ठुलो सेतो हात्ती, जुन निकै शान्त र गम्भीर स्वभावको थियो, ऊमाथि पर्यो। त्यस हात्तीलाई परैबाट छर्लङ्ग देखिन्थ्यो र ऊ त्यो हात्तीहरूको समूहको राजा थियो। त्यसपछि जुरेली चरी उही सेतो हात्ती राजा कहाँ गएर आफ्नो बच्चाहरूको ज्यान जोगाइदिनका लागि अनुनय विनय गर्न लागि र आफ्नो दुवै पखेटा जोडेर भन्न थाली, गजराज, म हजुरलाई नमस्कार गर्दछु। म एउटी दुखी आमाको बिन्ती सुनिदिनु पर्यो। बिन्ती छ, जसरी भए पनि तपाईँको हात्ती सेनाहरूको पैताला मुनि मेरा साना लालाबाला नजाओस्। तपाईँ साह्रै दयालु हुनुहुन्छ, मेरो बच्चाहरूमाथि करुणा देखाउनुहोस्। सानी जुरेली चरीको यस्तो अनुनय विनय सुनेर राजा हात्तीलाई दया लाग्यो। ऊ निकै दयालु पनि थियो र उसले करुणाले भरिएको शान्त गम्भीर आवाजमा भन्न थाल्यो, हे जुरेली चरी, यी हात्तीहरूबाट तिम्रो बच्चालाई जोगाउनका लागि म वचन दिन्छु, तर पछाडि एउटा मताहा हात्ती एक्लै आउँदैछ। उसले मैले भनेको मान्दैन, त्यसैले ऊ आएपछि आफ्नो बच्चाहरूको रक्षाका लागि उसैसँग प्रार्थना गर। यति भनेर सेतो हात्तीले अरू हात्तीलाई इसारा गर्दै अगाडि बढ्यो। त्यसपछि जुरेली चरी पनि सेतो हात्तीको दयाबाट सन्तुष्ट भई उसलाई धन्यवाद दिँदै मताहा हात्तीतिर लागि। उता सेतो हात्तीका इसारा पाएका हजारौं हात्तीहरूले सानी जुरेली चरीको बच्चाहरूलाई अलिकति पनि चोट पुर्याएनन्। यसरी केही क्षण पर्खिसकेपछि जुरेली चरीले एक्लै आइरहेको मताहा हात्तीलाई देखी र मताहा हात्ती छेउमा आएपछि आफ्नो दुवै पखेटा जोडेर मताहा हात्तीसँग भिक्षा मागी, हे पर्वतवासी हात्ती महाराज, म हजुरलाई नमस्कार गर्छु। मेरो साना बच्चाहरूलाई तपाईँको खम्बा जस्तो दरिलो पैताला मुनि नकुल्चिनुहोस्। मेरो यी साना बालबच्चाहरूको प्राणदान दिनुहोस्। तर जुरेली चरीको यस्तो प्रार्थनाले पनि त्यस मताहा हात्तीलाई कुनै प्रभाव परेन र उसले भन्यो, ए फुच्चे जुरेली चरी, मैले तेरो बच्चाहरूलाई मारे भने पनि तैँले मलाई केही गर्न सक्दैनस्। तेरो बच्चाहरूलाई त मैले मेरो बायाँ पाउले कुल्चेर मारिदिन्छु। तँ जस्ता लाखौँलाई मैले मारिसकेँ। यति भनेर त्यो मताहा हात्तीले साह्रै निर्दयताका साथ ती जुरेली चरीको बच्चाहरूलाई पाउले कुल्चियो अनि धुजा धुजा पारेर त्यहीँ पिसाब गरेर बगाइदियो र बडो गर्जनाका साथ अगाडि बढ्यो।
यी सबै दृश्यहरू एउटा रुखको हाँगामा बसेर ती जुरेली चरीले हेरिरहेकी थिइन्। बिचरा उनले आफ्नो बच्चाहरूलाई बचाउनको लागि केही गर्न सकिनन् र लाचार भएर यी दृश्य हेरिरहिन्। यो देखेर उनको मुटु साह्रै दुख्यो अनि उसले त्यो मताहा हात्तीलाई धम्काउँदै भन्यो, हे दुष्ट मताहा हात्ती, तैँले मेरो पुकार सुनिनस्, अहिले त गर्जदैछस्। मेरो बच्चाहरूको मृत्युको बदला म तँसँग अवश्य लिनेछु। तँलाई थाहा छैन होला, शरीरभन्दा ज्ञान र बुद्धि ठुलो हुन्छ। भलै म तँभन्दा सानो छु, त ठुलो छस्, तर म सानै भए पनि तँलाई यसको सजाय अवश्य दिनेछु। यति भनेर जुरेली चरी त्यहाँबाट भुर्र उडेर गई अनि त्यस मताहा हात्तीसँग कसरी बदला लिने हो भन्ने कुरा सोच्न लागि। यसरी धेरै दिन सोचिसकेपछि उसले एउटा जुक्ति निकाली र त्यसै अनुसार उसले एउटा कागको सेवा गरी। काग पनि जुरेली चरीको सेवा देखेर साह्रै खुसी भए अनि भन्न थाले, हे जुरेली बहिनी, तिमीलाई म के गरी मद्दत गर्न सक्छु? तिमीले गरेको सेवाबाट म निकै खुसी छु। कागको यस्तो कुरा सुनिसकेपछि जुरेली चरीले भनी, काग दाई, मलाई अरू केही चाहिँदैन, हजुरले मेरो एउटा काम गरिदिनु भए पुग्छ। त्यो एक्लै हिँड्ने मताहा हात्तीको आँखा फोडिदिनुहोस्। यति गरिदिनु भयो भनेदेखि म तपाईँको ठुलो गुण मान्ने थिएँ। यो सुनेर कागलाई अचम्म लाग्यो र कागले सोध्यो, होइन जुरेली बहिनी, त्यो हात्तीले तिम्रो के बिगारेको छ र त्यसको आँखा फुटाउने कुरा गर्दैछौ? अनि जुरेली चरीले भनी, होइन काग दाई, त्यो मताहा हात्ती हेर्दा मात्रै सोझो हो। त्यो हात्तीले मेरो बच्चाहरू मार्यो। मैले कति अनुनय विनय गरेँ तर पनि त्यसले मेरो केही सुनेन अनि मेरो बच्चाहरूलाई मारेर मेरो कोखलाई खाली गरिदियो। जुरेली चरीको यस्तो कुरा सुनेर कागलाई पनि साह्रै दुःख लाग्यो र उसले भन्यो, जुरेली बहिनी, तिमी पिर नगर, त्यो मताहा हात्तीलाई मैले जानेको छु, म त्यसको दुईटै आँखा फोडिदिन्छु। कागको यस्तो कुरा सुनेर जुरेली पनि खुसी भई र त्यहाँबाट उडेर गई। त्यसपछि ऊ गएर झिङ्गाहरूको सेवा गर्न लागि। जुरेली चरीको सेवाबाट झिङ्गाहरू पनि निकै खुसी भए अनि उनीहरूले भने, तिम्रो सेवाबाट हामी धेरै खुसी भयौँ, भन, तिम्रा निमित्त हामीले केही गर्न सक्छौँ भने हामी गर्न तयार छौँ। झिङ्गाहरूको यस्तो कुरा सुनेर जुरेली चरीले भनी, हे झिङ्गाहरू हो, मलाई हजुरहरूबाट एउटा मद्दत चाहिएको छ। जब कागले त्यो मताहा हात्ती एक्लै हिँडेको बेलामा उसको आँखाहरू फोडिदिन्छ, तपाईँहरू गएर त्यसको आँखामा गएर फुल पारिदिनुहोस्। र झिङ्गाहरूले पनि जुरेली चरीलाई हुन्छ भनेर बाचा गर्यो र त्यहाँबाट जुरेली चरी उडेर फेरि अन्त्य लागिन्। यसरी हिँडेकी जुरेली चरी एउटा भ्यागुता बाटामा गइन् र त्यहाँ गएर भ्यागुताको खुब सेवा गरिन्। जुरेली चरीको सेवाबाट भ्यागुता पनि निकै खुसी भयो। हे जुरेली, तिम्रो सेवाबाट म निकै खुसी भएँ। यदि मबाट हुन सक्ने केही मद्दत छ भने भन, म गर्न तयार छु। त्यसपछि जुरेली चरीले भनी, हे भ्यागुता, अवश्य पनि मलाई तिमीबाट एउटा मद्दत चाहिएको छ। कुरा के भने त्यो एक्लै हिँड्ने मताहा हात्तीले मेरो सबै बच्चाहरूलाई मारिदियो, त्यही भएर म त्योसँग बदला लिन चाहन्छु। त्यसैले जब कागले त्यो हात्तीको आँखा फोडिदेला, झिङ्गाहरूले त्यसको आँखामा अन्डा पार्छ र त्यसपछि त्यो अन्धो हुन्छ। यसरी त्यो हात्ती अन्धो भएपछि तिमी पर्वतको माथि टाकुरामा गएर ट्वार ट्वार गरेर आवाज देऊ। तिम्रो आवाज सुनेर त्यो अन्धो हात्ती पानी भएतिर लाग्छ। त्यसपछि तिमी झरनाको छेउमा उभिनु र फेरि ट्वार ट्वार गरेर आवाज दिनु। म तिमीबाट त्यति नै मद्दत चाहन्छु। भ्यागुताले पनि जुरेली चरीको अनुरोधलाई सहर्ष स्वीकार गरे। यो देखेर जुरेली चरी साह्रै खुसी भई। एक दिन त्यो मताहा हात्ती मात्तिँदै यता र उता गरेर हिँडिरहेको बेलामा कागले आफ्नो चुच्चोले त्यो हात्तीको दुवै आँखाहरू फोडिदियो र त्यसै बेला झिङ्गा आएर हात्तीको आँखामा फुलहरू पार्यो। यसरी किराले खान थालिसकेपछि हात्तीलाई असाध्यै पीडा भयो। वेदनाले व्याकुल भएर ऊ यताउता छटपटिन लाग्यो। यसरी उसको आँखामा किरा परिसकेको हुनाले उसले आँखा पनि देख्न छाड्यो र पानी खोज्दै यताउता घुम्ने क्रममा उसले भ्यागुता कराएको सुन्यो। अनि उसले सोच्यो, पक्कै पनि यो भ्यागुता पानी भएतिर हुनुपर्छ। यति सोचेर यति सोचेर ऊ आवाज भएतिर लम्कियो। त्यसपछि भ्यागुता पहाडको टाकुरामा रहेको झरनातिर अगाडि बढ्यो।
झन हात्तीले झरनाको आवाज पनि सुन्यो र भ्यागुता पनि कराएको सुन्यो र पानी अवश्य पनि नजिकै छ भन्ने सोचेर ऊ अगाडि बढ्यो। यसरी अगाडि बढ्दाखेरि हात्तीको पाउ चिप्लिएर पर्वतबाट तल खस्यो र हात्ती त्यहीँ मर्यो। यो देखेर जुरेली चरी साह्रै खुसी भई अनि भन्न लागि, त मोरो हात्तीलाई मैले पहिले भनेको थिएँ, कति बिन्ती गरेको थिएँ, तर मेरो कुरा सुनिनस्, मलाई सानो भनेर हेपिस अनि मेरो साना बालबच्चा पनि मारिस। देखिस् त, हात्ती जत्रो ज्यान भए पनि म जुरेली चरीले आफ्नो बुद्धिले र मेरो मित्रहरूको सहयोगबाट तँलाई मार्न सफल भए। यसरी हात्ती मरिसकेपछि भाले जुरेली पनि उड्दै उड्दै त्यहीँ आइपुग्यो। आफ्नो बुढी र बच्चाहरू नदेखेर ऊ एकछिन त तर्सियो, तर पछि काग, भ्यागुता र झिङ्गाले सबै कुरा उनलाई बेली विस्तार लगाए। ऊ साह्रै दुखी भयो, तर आफ्नो श्रीमतीले बुद्धि लगाएर त्यस हात्तीसँग बदला पनि लिइसकेको कारणले गर्दा ऊ खुसी पनि भयो र आफ्नो पोथीलाई त्यहाँबाट उडाएर नयाँ गुडमा लिएर गयो। अनि केही समयमा नै पोथी जुरेलीले फेरि अन्डाहरू पारी र उनीहरू खुसी साथ त्यही नयाँ गुडमा बस्न थाले। कस्तो लाग्यो त हजुरलाई आजको कथा? आशा गर्दछु मन पर्यो होला। यस्तै कथाहरू सुन्नका लागि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो कथा मन पर्यो भने सेयर र लाइक पनि गरिदिनु होला। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै कथाहरू लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्। नमस्ते।